आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खनाइएको छ।
यस, हाम्रो कमजोरी चाहिँ उहाँले लानुभयो, उहाँको प्रेम चाहिँ हाम्रो हृदयमा खनाइदिनु भयो। यसलाई भन्छ साटासाट।
Amen. Amen.
सबले भन्छ साटासाट।
साटासाट।
अनि गुड फ्राइडे चाहिँ साटासाट हो। हालेलुया। अब हामीले के गर्नु पर्यो त? विश्वास मात्रै गर्नु पर्यो। विश्वास गर्ने हो, हिँड्ने हो। आमेन।
Amen.
त्यो भएर गुड फ्राइडे भएको है, सेड फ्राइडे होइन। सबै बसेर सेड फ्राइडे लेखिदिनु भयो, त्यसो भए किन गुड फ्राइडे बनायो? आमेन। आज मान्छेले सेड फ्राइडे बनाइदिएको छ, हो कि होइन? के आएछ फेरि? आमेन, हालेलुया। खुसी हुनुहुन्छ?
Amen.
तपाईँ र मेरो जिन्दगीको दबाई हो,
Yes.
Hallelujah.
तपाईँ र मेरो सुध्रिने दबाई हो।
Hallelujah.
हामी आफै सुध्रिन्छ भने आज यो संसारमा मान्छे किन नसुध्रेको? यीशुलाई ल्याउन खतम। आमेन, आमेन।
Amen.
Hallelujah.
आज सुन्नुहोस् न, तिर्खा लागेको मान्छेलाई, ओके तिर्खा लागेको छ अरे, अब भाइलाई एकदम तिर्खा लागेको छ, तपाईँलाई एकदम प्यास लागेको छ, कस्तो भयो मलाई त एकदम, मलाई बडा तिर्खा लागेको छ। ए हो भाइ, अँ तिर्खा लागेको छ, पानी पिउनुपर्छ नि, पानी पियो भने त तपाईँ तिर्खा मेटिन्छ नि। तिर्खा मेट्यो तपाईँको?
Mm-hmm.
पानीको विषयमा तपाईँले सुनेर तिर्खा मेटिन्छ न पानी पिएर तिर्खा मेटिन्छ?
Yeah.
यस, आमेन, हालेलुया।
Amen.
आज मान्छेले पानीको विषयमा भन्छ पानी दिँदैन, पानी येशू मसीह हुनुहुन्छ। आमेन।
Amen.
पानीको विषयमा सुनेर तिर्खा मेटिँदैन, पानी पिएर तिर्खा मेटिन्छ। अनि जीवनको पानी चाहिँ येशू मसीह हुनुहुन्छ।
Amen. Amen. Amen.
उहाँले स्वयं भन्नुभयो म जीवनको पानी हो भनेको छ।
Yes.
हालेलुया। जसले यो पानी पिउँछ त्यो कहिले पनि तिर्खाउने छैन। आमेन।
Amen. Hallelujah.
लिनुहोस् न पानी, पिउनुहोस् न। समय यही हो, समय समय।
यही हो।
हालेलुया। बाइबलमा भोलि पछि छैन। बाइबल यस्तो शास्त्र हो, बाइबलमा भोलि पछि छैन। Today now, today now, today now, अहिले नै, आज। के भन्छ पनि थाहा छैन। तुरुन्त, इङ्ग्लिसमा के भन्छ? इमिडिएटली। इमिडिएटली हो, तुरुन्त।
यसै गरी मान्छे नेपाली
भोलि छैन। छक्कै पर्छ, बाइबलमा भोलि शब्दै छैन। कसैले भन्छ नि, कसै ज्ञानी मान्छेले भनेको होला, थाहा छैन। भोलि गर्ने काम आज गर, आज गर्ने काम
भोलि
अहिले।
उल्टा।
अहिले।
भोलि गर्ने काम आज गर, आज गर्ने काम अहिले गर। हालेलुया।
भोलि गरे,
सही हो। किनभने बाइबलमा भोलि भोलि छैन।
भोलि गऱ्यो भने ढिलो भयो।
आमेन। बुझ्नुभयो? त्यसै कारण मेरो प्रिय, आज गुड फ्राइडे आउँदैछ, त्यही भनेर म सन्देश दिएको। गुड फ्राइडेको सन्देश यही हो, गुड मनाऊ हामी, एकदम आनन्द मनाऊ। आमेन।
Amen.
लाज भएर एकदम के भन्छ भोक लगाएर फास्टिङहरू थाहा छैन, मैले पहिला पहिला त्यस्तै गर्थेँ, त्यस्तै लाग्थ्यो नि त अब मान्छेलाई होइन। ओ गुड फ्राइडेमा फास्टिङ बस्नुपर्छ होला भन्थ्यो। अब नि रुनु अरे बाफरे हो यीशु मसीह। ओके लु, म तपाईँलाई एउटा उदाहरण भन्छु, लु सुन्नुहोस् त। आज हाम्रो आफ्नो मान्छे मर्दा रुन्छ रुँदैन?
रुन्छ।
रुन्छ नि होइन, जसले पनि रुन्छ नि, हाम्रो क्रिस्चियनमा नरुनु भन्छ होइन, तर रुन्छै रुन्छ, रुन्छै रुन्छ, हो कि होइन? किन रोएको लु भन्नुहोस् त? किन रोएको? आफ्नो मान्छे मर्दा किन? ओके, एउटा कुरा फेरि बुढाबुढी त्यो अब नि 100 वर्ष 90 वर्ष पुग्दा मान्छे त्यति रुँदैन मान्छे, हुन्छ रुँदैन। तर एउटा जवान हठात मरोस् त रुन्छ रुँदैन?
रुन्छ।
रुन्छ रुँदैन? किन रोएको?
रुन्छ।
किन रोएको? नमरेको भए पनि हुने थियो भनेर रोएको। हामी रुनुको अर्थ चाहिँ यही हो कि किन मरेको, नमरेको भए हुन्थ्यो, यति जवान उमेरमा मर्यो, किन मरेको, नमरेको भए फाइदा थियो भनेर रुएको हो कि भन्नुहोस् त?
हो।
अब हामीले भेट्नु पाउँदैन भनेर रुएको। सेम गुड फ्राइडेमा यीशु मसीहको मृत्युमा रुनु भनेको पनि त्यही हो। यीशु तपाईँ किन मर्नु भएको, नमरेको भए हुन्थ्यो नि भनेको हो त्यो। ओके, मलाई भन्नुहोस् त, यीशु मसीह मर्नु फाइदा छ न नमरेको फाइदा थियो?
मर्नु पाएन।
यस, यीशु मसीह मरेर त हामीले उद्धार पाएको हो कि भन्नुहोस् त? भन्नु खोजे अब त्यो यीशु गुड फ्राइडे त्यो रुनु भनेको चाहिँ यही हो कि यीशु तपाईँ नमर्नु भएको हुन्थ्यो नि, हामीलाई उद्धार पनि चाहिँदैन भनेको खोजेको। त्यही भएर क्रिस्चियन मान्छे आफै उद्धार खोजिरहेको छ। अझ एकजना क्रिस्चियन मान्छेले सोध्नुपर्छ, आप स्वर्ग जाएगा भन्नुपर्छ, अच्छा काम गर्ने चाहिँ जाएगा भन्छ फेरि।
अच्छा काम गरेर चाहिँ चाहिएको त फेरि यीशु मसीह किन आएको, किन चाहियो फेरि, किन उफ्री उफ्री गाना गाउनु, यीशु चाहिन्छ किन भन्नु फेरि? अरे साँच्ची भनेको म राम्रो काम गरेर मैले उद्धार पाउने हो, मैले राम्रो काम गरेर म स्वर्ग जाने हो भने त मलाई यीशु चाहिन्छ फेरि किन भन्नु? गाना चाहिँ यस्तो किन नगाउनु, मलाई यीशु चाहिँदैन किन नभनेको हो किन भन्नुहोस् न? तपाईँलाई बिमार लागेको छ, हस्पिटलमा जान्छ, डक्टरले दबाई दिन्छ होइन, मलाई दबाई चाहिँदैन भनेर चाहिँ किन गएको डक्टरमा फेरि? एउटा मान्छेले म फर्स्टमा हाँसेर कहानी क्या, एउटा मान्छेले बुढीलाई पुरा बिमार भएर हस्पिटलमा लगेछ, डक्टरले यो टेस्ट गर त्यो टेस्ट गर भनेछ नि, के के टेस्ट गराएछ, कुन टेस्ट गराएछ।